नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। एमालेको अध्यक्षमा केपी ओली तेस्रो पटक विजयी। महासचिव सहित अधिकांश पदाधिकारीमा पनि ओली प्यानल निर्वाचित। जेनजी पुस्ताको आन्दोलनले मुलुकलाई नयाँ दिशा दिएको उपराष्ट्रपति यादवको दाबी। आधुनिक पूर्वाधारले मात्र राष्ट्रलाई प्रतिस्पर्धी बनाउने स्पष्ट।
वर्तमान सन्दर्भमा
सरकारी संरचना निर्माणमा स्वदेशी वन पैदावारको प्रयोग गर्न वन मन्त्री चौलागाईको आह्वान। आफू वन नीति सुधार गर्न लागि परेको भनाई।
त्यो मध्ये चाहिँ कुन सही हुन्छ भन्ने कुरा।
रुसको शर्त अनुसार शान्ति वार्ता अगाडि बढ्नुपर्ने राष्ट्रपति पुटिनको शर्त। युक्रेन तयार नभए नियन्त्रण क्षेत्र विस्तार गर्ने चेतावनी। र फिफाद्वारा विश्वकपको पुरस्कार रकममा 50% वृद्धि। 2026 को विश्वकप जित्ने टोलीले $5 करोड पाउने। खबरको सिलसिला प्रारम्भ गरौं एमाले अध्यक्षमा ओली विजय सम्बन्धी प्रसंगबाट। नेकपा एमालेको 11औं महाधिवेशनबाट अध्यक्षमा केपी ओली विजयी भएका छन्। प्रतिस्पर्धी ईश्वर पोखरेललाई फराकिलो मतान्तरले हराउँदै ओली लगातार तेस्रो पटक अध्यक्षमा विजयी भएका हुन्। दर्शकवृन्द, मतदान स्थलको पछिल्लो अवस्थाबारे थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ खबरदाता ग्रीष्मराज भण्डारी। ग्रीष्मा, निर्वाचनको औपचारिक परिणाम घोषणा गरिएको हो।
दलहरूको नेतृत्वदायी भूमिकालाई हामी फेरि पनि स्थापित गरेर।
हामी अहिले प्रत्यक्ष प्रसारणको क्रममा छौँ। एकदमै भिडभाड छ शान्ति। नेकपा एमालेको 11औं महाधिवेशनले नेतृत्व चयन गरिसकेको छ र निर्वाचन आयोगले अहिले यो अन्तिम परिणाम घोषणा गर्दैछ। हामीले बिहानैदेखिको रिपोर्टिङको क्रममा अहिले यो 11औं महाधिवेशनको फाइनल नतिजामा अध्यक्ष केपी शर्मा ओलीले 1663 मत ल्याई विजयी हुनुभएको छ भने ईश्वर पोखरेलको उहाँको प्रतिद्वन्द्वी हुनुहुन्छ, उहाँले 564 मत प्राप्त गर्नुभएको छ। यसैगरी उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङ आउनु भएको छ, 1737 मत सहित उपाध्यक्षमा 5 जना जो विजयी हुनुभयो उहाँहरू हुनुहुन्थ्यो पृथ्वी सुब्बा गुरुङ, विष्णु प्रसाद पौडेल, रामबहादुर।
वेट गरेँ, अघि वेट गरिरहेको छु।
हस्, जानकारीको लागि धन्यवाद ग्रीष्मा। दर्शकवृन्द, प्राविधिक समस्याको कारण हामीले प्रत्यक्ष प्रसारण गर्न असहमत रह्यौं। हामी यो विषय फेरि पनि यहाँहरू समक्ष प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराउनेछौँ। अब बाँकी प्रसंग। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले जेनजी युवा पुस्ताको आन्दोलनले मुलुकलाई नयाँ दिशा दिएको बताएका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा उनले पारदर्शिता, सुशासन, भ्रष्टाचार मुक्त समाज, सरल सार्वजनिक सेवा, देशभित्रै रोजगारीको अवसरको मागसहित उठेको जेनजी युवा पुस्ताको आन्दोलनले मुलुकलाई नयाँ दिशा दिएको बताएका हुन्। उपराष्ट्रपति यादवले आधुनिक पूर्वाधारले मात्र राष्ट्रलाई प्रतिस्पर्धी बनाउने बताए।
अन्तरिम सरकारसँग निर्वाचनलाई प्राथमिकतामा राख्ने कार्यसूचीसँगै आर्थिक विकासका कामलाई पनि सँगसँगै अघि बढाउनु पर्ने चुनौती रहेको छ। बैंक तथा वित्तीय संस्थामा थुप्रिएको पुँजीलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न सरकार र निजी क्षेत्रबीच आपसी विश्वासको वातावरण निर्माण पनि आजको आवश्यकता हो। कृषि, जलस्रोत, पर्यटन र पूर्वाधारमा लगानी बढे रोजगारी सिर्जना, आय र उत्पादन वृद्धि भई समग्र आर्थिक विकासले गति लिने विश्वास लिएको छु। मुलुकको सर्वोत्तम हितका लागि सरकार र निजी क्षेत्र काँधमा काँध मिलाएर अघि बढ्नुपर्ने जरुरी छ।
अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलन पछिको 3 महिनामा सरकारले पुनरुत्थान र पुनर्निर्माणको बाटोमा आशा जगाउन सफल भएको दावी गरे।
उत्पादनका कामहरू बढेका छन् कि छैनन्, आम उपभोक्ताको मनोबल बढेको छ कि छैन भन्ने सूचकहरू मूलभूत रूपमा नेपाल सरकारको मूल्यवृद्धि कर राजस्व सङ्कलन, अन्तशुल्क सङ्कलन र भन्सार सङ्कलनले सङ्केत गर्छ। यी तीनटा कुराहरूले कच्चा पदार्थ आयातको अङ्कले उत्पादनका कामहरूमा गतिशीलता बढेको छ र उपभोग्य वस्तु र इन्टरमिडिएरी वस्तुको आयातले कि त उपभोग बढाएको छ अथवा उत्पादन बढाएको छ भन्ने सङ्केत गर्छ। त्यो दृष्टिकोणले हेर्दाखेरि गएको 3 महिनाको अवधिमा भदौ महिनामा अलिकति ह्रास भए पनि असोज कार्तिक र मङ्सिर र पुसको यो आजको मितिसम्म आइपुग्दाखेरि करिब करिब 10% को हाराहारीमा यी तिनटै कर राजस्वहरू वृद्धि भएको देखिन्छ। त्यो तथ्याङ्कले उपभोग पनि बढ्दै गएको छ र उत्पादन पनि एक हदसम्म बढ्दै गएको छ।
मन्त्री खनालले 3 महिनाको अवधिमा भदौ महिनामा केही ह्रास भए पनि असोज, कार्तिक र मङ्सिर र पुसको आजको मितिसम्म करिब 10% हाराहारीमा कर राजस्व वृद्धि भएको बताए। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले व्यवसायीहरूलाई वर्तमान आर्थिक अवस्थाबाट निराश नहुन आग्रह गर्दै उच्च मनोबलको साथ अघि बढ्न आह्वान गरे।
तर हामीहरू पुँजी परिचालन गर्नको लागि अहिले पनि हाम्रो देश चाहिँ स्ट्रङ नै छ। आन्तरिक रूपमा पनि हाम्रो ब्याङ्किङ सिस्टमहरूसँग इनफ पैसा छ र हामी बाह्य रूपमा पनि हामीले कसेर लाग्ने हो भने पैसा उठाउन सक्ने ठाउँमा हामी छौँ। म यही कुरा तपाईँहरूलाई भन्छु, खालि नीतिगत स्पष्टता, नीतिगत कुरो बुझेर नीतिगत प्रबन्ध गर्ने क्षमता हामीलाई चाहिएको छ, कन्फिडेन्स पनि चाहिएको छ। अब केही राजस्व परिचालनका केही इस्युहरू होलान्, तर हामीहरू आजको जुन बिन्दुमा छौँ त्यसमा चाहिँ हामीले मुलुक परिवर्तन गर्न सक्ने ठाउँमै छौँ।
गभर्नर पौडेलले विगतका कठिन समयको स्मरण गराउँदै निजी क्षेत्रले धेरै आरोह अवरोह पार गरेर यहाँसम्म आइपुगेको बताउँदै अबको समयमा पनि अघि बढ्न साहस गर्नुपर्ने बताए। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सबै राजनैतिक दलहरू निर्वाचनको तयारीमा जुटिसकेको दावी गरे। निर्वाचन आयोगले पनि निर्वाचनको कामलाई द्रुत गतिमा अगाडि बढाएको उनको भनाइ थियो। वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले सरकारी संरचना निर्माणमा स्वदेशी वन पैदावारको प्रयोग बढाउनु पर्ने बताएका छन्। आज नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले वन मन्त्रालयमै विदेशी पैदावारबाट बनाइएका सामग्रीको प्रयोग हुनु लज्जास्पद भएको बताएका हुन्। मन्त्री चौलागाईले नीतिमा सुधार गर्नुको साथै व्यावहारिक कुरामा पनि सुधार गर्नको लागि हरेक दिनलाई अन्तिम दिन मानेर काम गरिरहेको बताए।
कुन झोला बोकेर आउनु भएको छ भन्ने पनि थाहा छैन मलाई, होइन? सबै नेपाली हो र अनि हामीले तथ्य तथ्याङ्क प्रमाणको आधारमा तपाईँले पनि भन्नुहुन्छ, तथ्य तथ्याङ्क प्रमाणको आधारमा चाहिँ हाम्रो ब्युरोक्रेसीमा भएको साथीहरूले भन्नुहुन्छ, त्यो मध्ये चाहिँ कुन सही हुन्छ भन्ने कुरा भयो भने निष्पक्ष रूपमा चाहिँ सो न्यायको कुरा गर्नुको लागि चाहिँ हामी जे पनि गर्न तयार छौँ। त्यसको लागि फाइट गर्नुपर्छ भने पनि तपाईँहरूको तर्फबाट फाइट गर्छौँ।
मन्त्री चौलागाईले स्वदेशी कच्चा पदार्थको प्रयोग, नीतिगत सहजीकरण र बजार विस्तारको विषय सरकारको प्राथमिकतामा रहेको समेत बताए। वन पैदावार उद्योगी व्यवसायीहरूलाई 30 दिनमा परिणाम दिने गरी अघि बढ्ने प्रतिबद्धता समेत उनको थियो। सहकारी ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा आज पेशी तोकिएको छ।
यसअघि पटक पटक स्थगित हुँदै आएको सुनवाई प्रक्रिया आज भने अघि बढ्ने अपेक्षा गरिएको छ। यसअघि गत साता यो मुद्दा हेर्न नमिल्ने सूचीमा परेको थियो भने त्यसभन्दा अगाडि दुई पटक लामिछाने पक्षका कानून व्यवसायीहरूको निवेदनको आधारमा सुनवाई स्थगित गरिएको थियो। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षको लागि थुनामा रहेका लामिछानेले आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालतका रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेको थियो। त्यसपछि लामिछाने गत भदौ 9 गते उच्च अदालत गएका थिए। सुप्रिम सहकारीको रकम अपचलन गरेको आरोपमा जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले गत साउन 26 गते लामिछाने र जोशीलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको थियो। सो आदेशमा लामिछानेले आफ्नो भागको बिगो रकम बुझाउन मन्जुर हुँदाहुँदै पनि अदालतले रिहा गर्न अस्वीकार गरेको थियो। जिल्ला अदालतको उक्त आदेश त्रुटिपूर्ण रहेको दावी गर्दै लामिछानेको तर्फबाट गत भदौ 9 गते उच्च अदालत बुटवलमा पुनरावेदन दिएको हो। सो निवेदनमाथि आज सुनवाई हुन लागेको हो। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले एक महिना म्याद थप गर्न सरकारसँग आग्रह गरेको छ। बुधबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्दै आयोगका पदाधिकारीहरूले जाँचबुझ आयोगको म्याद थप गर्न आग्रह गरेको हो। जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले आयोगलाई काम गर्न केही समय अपुग भएकाले एक महिना थप गर्न प्रधानमन्त्री समक्ष आग्रह गरेको जानकारी दिए। जवाफमा प्रधानमन्त्री कार्कीले समय थप गर्ने जानकारी गराएको उनले बताए। अध्यक्ष कार्कीले अर्को साता पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री लगायत राजनैतिक दलका नेताहरूलाई बयानमा बोलाउने तयारी गरेको जानकारी दिए।
प्रधानमन्त्रीज्यूलाई पनि त्यही कुराकानी गर्न आएको हौँ। एक महिना हामीलाई अलिक थप्नुपर्छ, समय पुगेको छैन, के गर्नु भन्छ। अनि हाम्रो अब ढिला हुने भयो नि त, पहिला तपाईँको 2 हप्ताभन्दा बढी त बिदाइ भयो, अनि फेरि एक महिनासम्म लिस्ट पठाएन, पठाएपछि काम गर्नु ढिला भयो, एक महिना त्यो जान्छ भने हुन्छ, मेरो पठाउनु काम थपिदिनु भन्नुभएको छ।
जाँचबुझ आयोगले जेनजी घटनाको सम्बन्धमा सुरक्षा र प्रशासनको उच्च अधिकारीहरूको बयान लिइसकेको छ। असोज 5 गते 3 महिनाको म्यादसहित गठन भएको आयोगले असोज 9 गतेदेखि कार्य प्रारम्भ गरेको थियो। आयोगको म्याद यही पुस 9 गते सकिँदैछ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर विक्रम श्रेष्ठले प्रतिष्ठान सुधारको लागि सबैसँग सहकार्य र सहयोगको आह्वान गरेका छन्। सुनसरी उद्योग वाणिज्य संघमा आयोजित छलफलमा उनले सुधारको लागि आर्थिक, भौतिक र संस्थागत सहयोग अपरिहार्य रहेको बताएका हुन्। उपकुलपति श्रेष्ठले प्रतिष्ठानभित्र हुने भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राखेर कडा कदम चालिने स्पष्ट पारे।
सूचक चाहिँ उसको आर्थिक स्थिति हुनसक्छ। आजैको दिन चाहिँ बीपीको स्वास्थ्य सूचक यो सूचक राम्रो छैन, तर त्यसलाई सुधार्नुपर्छ भनेर हामीले बुझेको छौँ र त्यही अनुसार हामी लागिरहेको छौँ। अब बीपीलाई सुधार्नुपर्छ भनेर हामीले भन्दा भन्दा म चाहिँ के निष्कर्षमा पुगेँ भने बीपीलाई सुधार्नुपर्छ भन्ने कुरामा कुनै दुई मत छैन, तर त्यो बीपी भित्रको मान्छेले मात्रै सुधार्नुपर्छ, बीपी बाहिर मान्छे त टुलटुल हेर्नुपर्छ भन्ने कुरामा चाहिँ म असहमत छु।
सहभागी उद्योगी, व्यवसायी र स्थानीयहरूले बीपी प्रतिष्ठान धरानको पहिचान र गौरवसँग जोडिएको संस्था भएकाले यसको सुधारमा सामूहिक सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। भौतिक पूर्वाधार विकासमा समेत कार्यक्रममा सहयोग घोषणा भएको छ।
त्यहाँ देखेको छ नि, त्यहाँको अव्यवस्था त्यहाँ थप्न सकिन्छ र हामी किन विराटनगर पुग्छौँ? ल डेली कतिपय विराटनगर पुग्छौँ, डेली विराटनगर पुग्छौँ। त्यो कारणले यो पुरानो हस्पिटलमा एउटा नगरस्तरीय हस्पिटल बीपीले सञ्चालन गर्दै खण्डमा धरानेहरूले एउटालाई राहत हुने थियो। इमर्जेन्सी अपरेसन त्यही होस्, तर एउटा यहाँ जरुरी छ, अनि मात्रै हामी सक्ने भयो, नत्र नसक्ने नै हो।
बाहिरबाट आउनुको साटो सबै तलतिरै भागिरहेको अवस्थाहरू पनि देखिरहेको छ। त्यसकारण यसलाई हामीले हाम्रो धरानेवासीले आफ्नो गहनालाई बचाउनको लागि डाक्टर साहबले आज जुन अपिल गर्नुभएको छ त्यसमा हाम्रो आफ्नो हार्डवेयर व्यवसायीको तर्फ, सङ्घको तर्फबाट त्यहाँ लाग्ने फलाम लाग्ला या रङ लाग्ला या अन्य केही लाग्ला, त्यो हिसाबमा चाहिँ हामीले जिन्सी सामान अथवा लिस्ट दिनुभयो भने के के लाग्छ, 1 लाख प्लस प्लसको सामान चाहिँ हामी व्यवसाय सङ्घको तर्फ, हार्डवेयर व्यवसाय सङ्घको तर्फबाट डोनेट गर्न सक्छौँ।
प्रतिष्ठानको लागि आवश्यक 28 प्रकारको सामग्री तथा उपकरणको सूची सार्वजनिक गर्दै सामग्री खरिद वा आर्थिक सहयोग मागेपछि सहयोग गर्नेहरू जुटेका हुन्। आज डिसेम्बर 18 अर्थात् अन्तर्राष्ट्रिय आप्रवासी दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। अन्तर्राष्ट्रिय आप्रवासी दिवस नेपालमा पनि सरकारी, गैर सरकारी, निजी क्षेत्र, ट्रेड युनियन, नागरिक समाज र आप्रवासी श्रमिक तथा श्रमिकका परिवारले विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाउँदै आएका छन्। सन् 1990मा विश्व आप्रवासी कामदार र उनीहरूका परिवारको हक अधिकार संरक्षणको लागि संयुक्त राष्ट्र संघले अन्तर्राष्ट्रिय महासन्धि पारित गरेको अवसर पारेर हरेक वर्ष डिसेम्बर 18लाई अन्तर्राष्ट्रिय आप्रवासी दिवसको रूपमा मनाउन थालिएको हो। यस दिवसको अवसरमा नेपालमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाहरूले आप्रवासी श्रमिकहरूको अधिकार सुनिश्चितता सम्बन्धी कानूनको चर्चा र सरकार तथा राजनीतिक दलहरूलाई यी विषयमा ध्यानाकर्षण गराउँदै आएका छन्। यस वर्ष अन्तर्राष्ट्रिय आप्रवासी दिवसको नारा आउनुहोस् हामी सबै मिलेर हरेक आप्रवासीको अधिकारको पक्षमा उभियौं र आप्रवासनलाई गरिमायुक्त तथा सुरक्षित बनाऊ भन्ने रहेको छ। आज कामको लागि बाहिरिन लागेका कामदारहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदा औपचारिक रूपमा गर्ने गरिन्छ भने विभिन्न प्रचारात्मक कार्यक्रमहरू गरिन्छ। बर्दिया जिल्लाको डल्ला गाउँमा सञ्चालनमा रहेको होमस्टे अर्थात् घरबास कार्यक्रमले थारू समुदायको जीवनस्तरमा परिवर्तन ल्याएको छ। घाँस दाउरा र मेरापातबाट दैनिक फेरिँदै थारू समुदाय अहिले पर्यटकहरूको स्वागत सत्कारमा रमाउन थालेका छन्।
बर्दिया राष्ट्रिय निकुञ्जको नजिकै रहेको डल्ला गाउँ डल्ला होमस्टे नामले परिचित रहेको छ। 2067 सालदेखि होमस्टे सुरु भएको थियो, तर अहिले पछिल्लो समयमा होमस्टेले थारू समुदाय आर्थिक रूपमा सबल बन्न थालेको छ।
सुरु गर्दाखेरि हामीलाई गाह्रो नै भयो। पछाडि गएर WWF Terai भूपति कार्यक्रमको तालको सहयोगमा प्राविधिक सहयोग र आर्थिक केही सहयोगले 11 घरले हामीलाई पुगेन। उद्घाटन गरिसकेपछि पाहुनाको एउटा भनौँ एउटा लहर नै चल्यो, डल्ला होमस्टेमा गएर बस्नुपर्छ, त्यहाँ राम्रो ठाउँ छ, मिस नेपालले उद्घाटन गरेको ठाउँ भनेर आउनुभयो र हामी 24 घरमा सुरु गर्न खोजिराखेका छौँ। र होमस्टेले गर्दाखेरि आर्थिकमा पनि एउटा जीविकोपार्जन पनि सुधार भएको पाइन्छ यहाँ डल्लाको। र आर्थिक मात्रै नभएर एउटा सामाजिक विकास, एउटा बोलीको विकास, यो ठाउँको विकास यो होमस्टेले गर्दाखेरि भएको हो मलाई लाग्छ।
होमस्टे नहुँदा जंगलमै निर्भर हुँदा वन्यजन्तुको समेत जोखिम रहेको थियो। तराई भूपरिधि तथा संरक्षण कार्यक्रमले होमस्टे सञ्चालनका लागि सुरुदेखि अहिलेसम्म होमस्टे प्रवर्धनमा सहयोग भएसँगै यहाँका महिलाहरू होमस्टेबाट आर्थिक लाभ लिँदै जीवनशैली फेरिँदै गएको छ।
पहिला हामी होमस्टे नभएको बेलामा त्यो जङ्गलमा दाउरा गर्न जाने अनि त्यो बयर टिप्न जाने, धेरै जसो नै जङ्गलतिर नै जान्थ्यौँ। घरमा अब काम थिएन। अहिले चाहिँ धेरै पाहुना आएर हामी घरमै व्यस्त छौँ। अब जङ्गल जाँदैनौँ, त्यो वन्यजन्तुको डर पनि हुँदैन, अब घरमै हुन्छौँ, कमाउन पनि सकिरहेछौँ घरमा बसी बसी।
पाहुनाको स्वागतसँगै स्थानीय उत्पादनको बजारीकरण भएसँगै महिलाहरू आर्थिक रूपमा चलायमान बन्न थालेका छन्। डल्ला होमस्टे सञ्चालनसँगै मानव वन्यजन्तुको द्वन्द्वमा क्रमिक रूपमा कमी आउँदै गएको छ। अहिले होमस्टेमा जर्मन, फ्रान्स, इटली लगायत अन्य देशका पर्यटकहरू आउन थालेका छन्।
मैले होमस्टे सञ्चालन गरेदेखि जङ्गल जाने गरेको छैन अनि जनावरदेखि पनि सुरक्षित नै छु। अनि होमस्टे चलाउँदाखेरि मेरोमा चाहिँ इटली, फ्रान्स, युके, बेलायतदेखि विदेशी पाहुना आउनुभएछ।
स्थानीय खानाको स्वाद, थारू संस्कृतिको रहनसहनले पर्यटकहरू लोभिन थालेका छन्।
आउँदाखेरि त आत्तिएका थिए, यो कहाँ यो गाउँ ठाउँमा चाहिँ ल्याउनु भयो भनेर। तर बस्ने व्यवस्था र यहाँको व्यवहार, वरपरको वातावरण पछि हेर्दै जाँदाखेरि र रातिको कल्चर हेरिसकेपछि एकदमै प्रभावित भएका छन्।
पर्यटन र संस्कृतिको समन्वय गर्दै डल्ला होमस्टे थारू समुदायको आमदानीको बलियो आधार बन्दै गएको छ। होमस्टेबाट यस क्षेत्रका नागरिकहरूको जीवनस्तर समेत फेरिँदै गएको छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, डल्ला होमस्टे, मधुबन, बर्दिया।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। काभ्रे पलाञ्चोकको बनेपा नगरपालिकाले सम्पूर्ण सेवा प्रवाहलाई क्रमशः प्रविधि मैत्री बनाउने भएको छ। नगर क्षेत्रभित्र रहेका सबै सरकारी, गैर सरकारी संघ संस्थाहरूसँग गरिने सबै किसिमका कार्यहरूलाई डिजिटल विधिबाट सम्पादन गर्ने योजना अनुसार डिजिटल सेवा प्रवाहको नगर प्रमुख शान्ति रत्न शाक्यले शुभारम्भ गरेका हुन्। नगरको सेवा कार्यलाई थप सरल, सहज, विश्वसनीय र प्रभावकारी ढंगले डिजिटल माध्यमबाट गर्ने उद्देश्यको साथ सरोकारवालाको छलफलपछि सेवा सुरु गरिएको उनले बताए। पहिलो चरणमा रेयुकाई एको मासुनागा आँखा अस्पताल, शेर मेमोरियल अस्पताल, स्पाइनल इन्जुरी तथा पुनर्स्थापना केन्द्र र रेडक्रस सोसाइटी बनेपासँग गरेको सम्झौता बमोजिम गरिने कार्यलाई सरल बनाइएको छ। सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउनको लागि निर्माण गरिएको डल्फिन ट्र्याप मोडलको अनलाइन सफ्टवेयर सुरु गरिएको हो। कोशी प्रदेश सरकारको गौरवको योजनाको रूपमा रहेको विराट चोक भिनाघाट सडक 5 पटक म्याद थप्दा समेत निर्माण सम्पन्न गर्न ढिलाइ भएको छ। पहिलो प्याकेज अन्तर्गत करिब 85% भौतिक र 84% वित्तीय प्रगति भएको छ। सो सडक खण्डको 5 पटक म्याद थप गरिएकोमा अन्तिम पटक माघ 3 गतेसम्म म्याद रहेको र लगातार काम गरे 4 दिनमा काम सम्पन्न हुने भए पनि ठेकेदारले काम नगरेको पूर्वाधार विकास कार्यालय विराटनगरले जनाएको छ।
यसको अझै पनि म्याद बाँकी छ, एक महिनाभन्दा धेरै बाँकी छ। काम गर्यो भने एक महिना काम पनि छैन, किनभने यसको भौतिक प्रगति तपाईँको 85% भन्दा माथि गइसकेको छ। काम पनि एकदमै इक्विपमेन्ट र मेटेरियल भयो भने 3-4 दिनमै सक्ने काम छ, एकदमै लागेर भिरेरै लाग्यो भने। अनि एकदम इक्विपमेन्टहरू जुटाउन, मेटेरियलहरू जुटाउन गर्दा पनि एक महिना टाइम अझै सफिसियन्ट छ। काम गर्यो भने त म्यादमै सकिन्छ, म्याद थप गर्ने आवश्यकता पनि हुँदैन।
ठेक्काको म्याद अझै बाँकी रहेको र तोकिएको समयमा काम सम्पन्न नगरे ठेक्का सम्झौता तोड्ने प्रक्रिया थालिने कार्यालयको भनाइ छ। श्रेष्ठ रबर एपेक्स जेबीले ठेक्का लिएको सो सडक निर्माण सुरु भएको 6 वर्ष बढी हुँदा समेत निर्माण सम्पन्न हुन नसकेको हो। 2076 भाद्र 23 गते तत्कालीन मुख्यमन्त्री शेरधन राईले सडक शिलान्यास गरेका थिए। कोशी प्रदेशको राजधानी विराटनगरलाई पूर्वी भेगसँग जोड्ने वैकल्पिक सडकको रूपमा रहेको विराट चोक नेता चोक सडक खण्डको निर्माण लागत 68,66,49,000 रुपैयाँ रहेको छ। निर्माणमा ढिलाइ हुँदा लागत अनुमान बढ्ने पूर्वाधार विकास कार्यालय विराटनगरले जनाएको छ। मुगु जिल्लामा अवस्थित राराताल घुम्न जाने आन्तरिक तथा बाह्य पर्यटक बढेका छन्। सडक र हवाई पहुँच विस्तार हुँदै जाँदा पछिल्ला वर्षहरूमा राराताल आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्दै गएको हो। ताल वरिपरि पैदल यात्रा, प्रकृति अवलोकन र फोटोग्राफी तालको मुख्य आकर्षक मानिन्छ। मुगुको सदरमुकाम गमगढीबाट करिब 3 घण्टाको पैदल यात्रापछि तालमा पुग्न सकिन्छ। करिब 10.8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको रारातालको लम्बाइ करिब 5 किलोमिटर र चौडाइ 3 किलोमिटर भन्दा बढी छ। यसको गहिराई करिब 160 मिटर भन्दा बढी रहेको बताइन्छ। रारा राष्ट्रिय निकुञ्जभित्र अवस्थित यो ताल जैविक विविधताले भरिपूर्ण छ। कस्तुरी, रतुवा जस्ता वन्यजन्तु साथै राष्ट्रिय चरा डाँफे र अन्य थुप्रै चरा चुरुङ्गीहरूले यहाँको प्राकृतिक सौन्दर्यमा जीवन थपेका छन्। समुद्री सतहदेखि करिब 2972 मिटर उचाइमा फैलिएको यो ताल नेपालकै सबैभन्दा ठूलो र गहिरो ताल मानिन्छ।
जंगली जनावरले आक्रमण गर्ने घटना बढेपछि बर्दियामा विद्यार्थीको लागि स्कुल बस सञ्चालन गरिएको छ। मधुबन नगरपालिका वडा नम्बर 1 सूर्यपटुवामा रहेको त्रिभुवन माध्यमिक विद्यालयले हात्तीको आक्रमणबाट विद्यार्थीको ज्यान गएपछि विद्यार्थीहरूको सुरक्षालाई ध्यानमा राख्दै स्कुल बस सञ्चालन गरेको हो।
बर्दियाको मधुबन नगरपालिका वडा नम्बर 1 मा रहेको त्रिभुवन माध्यमिक विद्यालयमा ठाकुरबाबा नगरपालिका वडा नम्बर 9 को शिवपुर, हात्तीसार, कुशलपटुवा र मधुबन नगरपालिकाको वडा नम्बर 1 र 2 का गरी करिब 700 विद्यार्थीहरू अध्ययन गर्ने गर्छन्। अहिले विद्यालयले पत्थरबोजीका विद्यार्थीहरूको हात्तीको जोखिमलाई ध्यान दिँदै स्कुल बस सञ्चालन गरेको छ।
भूपरिधीय कार्यक्रम ताल WWF ले मार्फतबाट हाम्रो विद्यालयलाई चाहिँ 43,90,000 रुपियाँ प्राप्त भएको र त्यसमा चाहिँ अब मधुबन नगरपालिकाले चाहिँ 3 लाख रुपियाँ गरेर 46,90,000 रुपियाँबाट चाहिँ एउटा विद्यालय बस सञ्चालन अक्षय कोष भएको छ। त्यही मार्फतबाट बस सञ्चालन भइरहेको अवस्था छ।
स्कुल बस सञ्चालन भएपछि हात्ती लगायतका अन्य वन्यजन्तुबाट समेत सुरक्षित भएको महसुस गर्दै पत्थरबोजीका विद्यार्थीहरू नियमित विद्यालय आउने गरेका छन्।
हाम्रो चाहिँ यहाँ त्रिभुवन माविमा पटरबोझीबाट आउँदाखेरि चाहिँ बसको सुविधा भएको कारण धेरै सहज भएको छ। तर बस नभएको समयमा पहिला हाम्रो एकजना दाइ पढ्ने हुनुहुन्थ्यो, हात्तीको कारणले मृत्यु भयो। हामीलाई बसको सुविधा भएदेखि नियमित रूपमा स्कुल आउन चाहिँ सहज भएको छ। अनि वन्यजन्तुहरूबाट पनि आउँदाखेरि विभिन्न त्रासहरूबाट हामी बचेका छौँ।
विद्यार्थी पढाइबाट वञ्चित नहुन् भनेर मधुबन नगरपालिका र वडा कार्यालयले समेत बस सञ्चालनमा सहयोग गरेका छन्।
मधुबन नगरपालिका वडा नम्बर 1 को त्रिभुवन मावि सूर्यपटुवा र पथरबोजी बीचको जुन जङ्गलको बाटो छ, त्यो जङ्गलको बाटोमा चाहिँ विद्यार्थीहरू आउँदाखेरि जङ्गली जनावरको उच्च जोखिम भएको कारणले गर्दा र एकजना विद्यार्थीले मृत्यु पनि भइसकेको कारणले गर्दा चाहिँ बस सञ्चालन गर्नका लागि WWF ताल र खाता समन्वय समितिसँग समन्वय गरेर 43,90,000 उहाँहरूले र 3 लाख मधुबन सरकारबाट कोष जम्मा गरेका छौँ र त्यसबाट पनि पर्याप्त नभएर मधुबन नगरपालिका वडा नम्बर 1बाट 4 लाख विनियोजित गरेका छौँ।
हात्तीको उच्च जोखिममा रहेका पत्थरबोजीका विद्यार्थीहरूको सुरक्षालाई पहिलो प्राथमिकता दिएर स्कुल बस सञ्चालन भएपछि अभिभावक खुसी भएका छन्।
पहिला बस सञ्चालन नभएपछि विद्यार्थीहरू धेरै अप्ठ्यारोमा परेको थिए। बस अहिले छ त हाम्रो विद्यार्थीहरू धेरै राम्रो भएको छ, राम्रोसित पढ्न गइरहेछन्। हामीलाई पनि राम्रो सजिलै भएको छ। विद्यार्थीहरू घर आउँछन् टाइममा।
पत्थरबोजीका विद्यार्थी दैनिक 4 किलोमिटर जंगलको बीचको यात्रा गरेर विद्यालय आउनुपर्ने बाध्यता रहेको छ। पत्थरबोजी क्षेत्र हात्तीको उच्च जोखिममा रहेको क्षेत्र हो। बस सञ्चालन भइसकेपछि विद्यार्थीहरू जंगली जनावर विशेष गरी हात्तीबाट सुरक्षित रहँदै आएका छन्। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, मधुबन नगरपालिका, बर्दिया।
महोत्तरीको मटिहानी एक पालिका एक सुविधा सम्पन्न अस्पताल निर्माण गर्ने योजना लागू हुन सकेको छैन। झण्डै 7 वर्ष हुन लाग्दा पनि मटिहानी नगरपालिकामा शिलान्यास गरिएको अस्पताल निर्माण हुन नसकेको हो। मटिहानी नगरपालिका 2 को मटिहानी आवर सडकको पोखरी छेउमा खाली रहेको सरकारी जग्गामा धुमधामको साथ शिलान्यास गरिए पनि निर्माण कार्य भने अगाडि बढेको छैन। अस्पतालको शिलान्यास भएपछि खुसी भएका स्थानीय निर्माण कार्य नभएको देखेर निराश भएका छन्। सरकारले 753वटै स्थानीय तहमा 15 शैय्याको लागि अस्पताल बनाउनको लागि 7 वर्ष अघि शिलान्यास गरिएको थियो। पाँचथरको कुमायक गाउँपालिका र फिदिम नगरपालिका जोड्ने निबु खोलाको पुलको अनुगमन गरिएको छ। पाँचथरका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल, तमोर करिडोर आयोजना प्रमुख मनिष मान साक्य लगायतको टोलीले सिवा र निबु खोलाको दोभानको पक्की पुल सहित जोखिमयुक्त घरहरूको अनुगमन गरेको हो। खोलाको बाढीले पुलमा समेत क्षति पुर्याएपछि मर्मत सुधार गरी सञ्चालन गर्दै आएको भन्दै दीर्घकालीन रूपमा डबल लेनको पुलको निर्माण गर्नुपर्ने तमोर करिडोर आयोजना कार्यालयले जनाएको छ।
तमर कोरिडोर सडकको लागि चाहिँ हाम्रो तमर कोरिडोर सडक योजना भन्ने छुट्टै कार्यालय छ। यो कार्यालय चाहिँ हाम्रो धरानमा स्थित छ। सडक निर्माणको कार्यहरू चाहिँ हामी सोही योजनाबाट हेर्छौँ भने पुलको लागि चाहिँ पुल सेक्टर धरानले नै यसको निर्माण कार्यहरू गरेको छ।
गत असोज 18 र 19 गते अविरल वर्षातपछि आएको बाढीले सडकको ग्याबिन वाल बगाउनुको साथै पक्की पुल जोखिममा पारेको छ। सिवा र निबु खोलाको बाढी एकसाथ आएपछि पुल र आसपासका घरहरू जोखिममा पारेको छ। बाढीले क्षति पुर्याएपछि कुमाई गाउँपालिका पट्टी ग्याभिङ वाल लगाउने काम भएको छ। तर दीर्घकालीन पुल सहित बस्ती जोगाउन आयोजना कार्यालय सहित प्रदेश र संघीय सरकार समक्ष पहल गर्ने जनप्रतिनिधिहरूले जनाएका छन्। सिवा र निबु खोला मिसिएर बगेको निबु खोलाको पुल तत्कालीन जिल्ला विकास समितिको कार्यालयले निर्माण गरेको थियो। पटक पटकको बाढीले क्षति पुर्याएको सो पुलमा ठूलो भार क्षमताका सवारी साधन आवत जावत गर्दा दुर्घटनाको जोखिम समेत बढेको छ। 15 वर्ष अगाडि धरान 19मा स्थापना भएको अपाङ्ग तथा असहाय केन्द्रले अपाङ्ग तथा असहायहरूलाई विभिन्न प्रकारको सहयोग गर्दै आएको छ। केन्द्रले आफू र सहयोगी दाताहरूसँग समन्वय गरेर बाँच्नको लागि खाद्यान्न, लत्ता कपडा मात्र होइन, उनीहरूको बालबालिकाको शिक्षा, स्वास्थ्यसँगै स्वरोजगार, तालिम समेत प्रदान गरेर आत्मनिर्भर बनाउने काम गर्दै आएको छ। सोही क्रममा गरिब तथा असहाय 3 जना बालबालिकालाई शैक्षिक सामग्री र ब्याग र 20 परिवारलाई खाद्यान्न सहयोग गरेको छ। केन्द्रको अध्यक्ष डम्बर कुमारी मास्केले केन्द्रको अध्यक्षको नाताले आफूले सञ्चालन गरेको डिप्लोमा ह्यान्डिक्राफ्ट मार्फत सिलाइ बुनाई तालिम लगायत व्यावसायिक तालिम प्रदान गर्दै आएकी छिन्। आफू पनि यस्तै अवस्थाबाट गुज्रिएर यो अवस्थासम्म आइपुगेकोले निरन्तर सहयोग गर्ने उनको भनाइ छ। पछिल्लो समय यो केन्द्रले केही समय अगाडि तालिम प्रदान गरेको अपाङ्ग तथा असहाय परिवारका 2 महिलालाई सिलाइ मेसिन प्रदान गरेको छ। घरमै बसेर स्वरोजगार बन्न सकुन् भन्ने अभिप्रायले उनीहरूलाई धरानका व्यापारी तथा समाजसेवी अशोक अग्रवाल मार्फत सहयोग प्रदान गरेको हो। अबको पालो एभिन्युज एट बिजनेस। जेनजी आन्दोलनका क्रममा भएका भौतिक तथा अन्य क्षतिको बीमा दाबी रकम मध्ये अहिलेसम्म 5 अर्ब 18 करोड रुपैयाँ दाबी रकम बीमितलाई भुक्तानी गरिएको छ। नेपाल बीमा प्राधिकरणले निर्जीवन बीमा कम्पनीमा परेका कुल 3303वटा बीमा दाबीको झण्डै 23 अर्ब 45 करोड रुपैयाँ दाबी रकम मध्ये अहिलेसम्ममा त्यो रकम भुक्तानी भइसकेको जनाएको हो। सम्पत्ति बीमातर्फ झण्डै 3 अर्ब 82 करोड रुपैयाँ र गाडी बीमातर्फ झण्डै 1 अर्ब 22 करोड रुपैयाँ भुक्तानी भएको प्राधिकरणले जनाएको छ। इन्जिनियरिङ तथा ठेका जोखिम बीमातर्फ झण्डै 7 करोड 50 लाख रुपैयाँ, परिवहन बीमातर्फ झण्डै 1 करोड 55 लाख रुपैयाँ र अन्य बीमातर्फ झण्डै 5 करोड 50 लाख रुपैयाँ अग्रिम भुक्तानी समेत गरी दाबी रकम भुक्तानी भएको छ। यस्तै अग्रिम भुक्तानी सहित झण्डै 3 अर्ब 2 करोड पुनः बीमा दाबी भुक्तानी गरिएको छ। भौतिक तथा अन्य क्षतिको बीमा दाबी भुक्तानीको लागि नेपाल पुनः बीमा कम्पनीले निर्जीवन बीमा कम्पनीलाई झण्डै 3 अर्ब 2 करोड अग्रिम भुक्तानी समेत गरी पुनः बीमा दाबी भुक्तानी गरेको छ। नेपाल पुनः बीमा कम्पनीमा विभिन्न 14वटा निर्जीवन बीमा कम्पनीबाट परेका कुल 2862वटा पुनः बीमा दाबीको दाबी रकम झण्डै 16 अर्ब 62 करोड रुपैयाँ रहेको अद्यावधिक तथ्याङ्क छ। अबको पालो कृषि खबर। सङ्खुवा सभाको 5 खपन नगरपालिका वडा नम्बर 6 का कृषक भीम कुमार थापा सम्मानित भएका छन्। एकै खलामा धेरै धान उत्पादन गरेको भन्दै कृषक थापालाई वडा कार्यालयले नगद 30,000 रुपैयाँ र सम्मान पत्र सहित बुधबार सम्मान गरिएको हो। कृषक थापाको खलामा नै पुगेर वडा अध्यक्ष विष्णु कुमार श्रेष्ठ, वडा सदस्यहरू र कर्मचारीहरूले सम्मान गरेका हुन्। थापाले एकै खलामा 65 मुरी धान उत्पादन गरेका थिए।
यसरी नै सम्पूर्ण किसानहरूलाई अगुवा किसानको रूपमा धेरै यसरी पुरस्कृत गर्नु जाँदाखेरि अरू किसानलाई पनि यसरी नै धान खेती जुनसुकै खेती गर्न हौसला प्रदान हुनेछ।
आर्थिक वर्ष 2082-83मा ओडाबाट विनियोजित रकमबाट सम्मान गरिएको हो। पछिल्लो समय सहर बसाई सर्ने गर्ने, वैदेशिक रोजगारमा जाने, जनशक्ति कम हुँदै गएपछि खेतीयोग्य जमिन बाँझो हुने क्रम बढेको छ। सोही क्रमलाई रोक्न र किसानलाई प्रोत्साहन गर्न सम्मान गरिएको हो।
धेरै धान उत्पादन गर्ने कृषकहरूलाई पुरस्कृत गर्ने कार्यक्रमहरू हामीले गरिरहेको छौँ। पोहोर पनि गऱ्यौँ, यसपालि पनि गरेका छौँ। यसपालि चाहिँ हामीले आदरणीय कृषक भीम कुमार थापाज्यूले हामी सामाजिक यो मूल्याङ्कन अहिले हामीले सबैले गर्दाखेरि लगभग 60देखि 65 मुरी धान फलाउनु भएको भन्ने चाहिँ एउटा मूल्याङ्कन भएको छ।
ओडा कार्यालयले गत वर्षदेखि धेरै धान उत्पादन गर्ने कृषकलाई सम्मान गर्दै आएको हो। गत वर्ष 50 मुरी धान फलाएका किसान स्थलबहादुर कार्कीलाई सम्मान गरिएको थियो। अर्घाखाँचीको पाणिनीमा कृषकहरू यति बेला सुन्तला टिप्न र बिक्री गर्नमा व्यस्त छन्। व्यावसायिक रूपमा सुन्तला खेती गर्ने कृषकले सुन्तला बिक्रीबाट 3 लाखदेखि 30 लाखसम्म कमाउने गरेका छन्।
म यति बेला अर्घाखाँचीको पाणिनी गाउँपालिका वडा नम्बर 1 पणेनाको सिमले गाउँमा छु। यो गाउँ सुन्तला खेतीका लागि अत्यन्तै प्रख्यात रहेको छ। यस क्षेत्रका झन्डै 46 घर परिवार व्यावसायिक रूपमा सुन्तला खेतीमा लाग्नु भएको छ। उहाँहरूले सुन्तला खेती गरेरै वार्षिक रूपमा आफ्नो सम्पूर्ण घर परिवार चलाउनेदेखि लिएर आर्थिक अवस्था जोहोर्ने पनि व्यवस्था यी सुन्तलाबाटै भएको छ। यहाँका कृषकहरूले प्रति घर परिवार कम्तीमा 3 लाखदेखि बढीमा 25-30 लाख रुपियाँसम्मको एक वर्षमा सुन्तला बिक्री गर्नुहुने बताउनु भएको छ।
मैले 72 सालमा 300 बोट लगाएर सुरुवात गरेको। अहिले यी बोटहरू 10 वर्षका भए। 5 वर्षबाटै यसले आम्दानी दिन थालेको थियो भने 6, 7, 8, 9, 10 वर्षसम्ममा जे सुन्तलाबाट अन्य बालीभन्दा राम्रो छ, मगन्य आम्दानी भएको छ।
करिब 10 लाखको जति सुन्तला बेचेको हो। 140 क्विन्टल भएको थियो भने अहिले पनि लगभग पोहोरको रेसियोमा चाहिँ अहिले पनि 140 हुने अनुमान छ, टिप्दैछौँ। र यस गाउँबाट यहाँको सुन्तला चाहिँ प्राय गरेर बुटोल, भैरवा, काठमाडौँ, चितवन जस्ता सहरहरूमा चाहिँ निर्यात हुने गर्दछ र यस गाउँका करिब 46 घर परिवार व्यावसायिक रूपमा यही सुन्तला खेतीबाटै आत्मनिर्भर भएको अवस्था छ।
46 घर धुरी छौँ र सबैले चाहिँ सुन्तला खेती मुख्य रूपमै व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएका छौँ। यहाँ विशेष त हाम्रो बुवा र ठुलो बुवा होमनाथ पौडेल र निलराज पौडेलबाट चाहिँ 2023 सालबाट सुरुवात गर्नुभएको र अहिले यसले सिमले मात्रै नभएर जिल्लालाई चाहिँ सुन्तलामय बनाइरहेको छ।
यहाँको सुन्तला अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क मात्र होइन, यहाँबाट नजिकै रहेका बजारहरू तानसेन, बुटवल, पोखरा, काठमाडौँ, नारायणघाट लगायतका विभिन्न क्षेत्रहरूमा बिक्री हुँदै गइरहेको छ। कृषकहरू पछिल्लो समय यही ठाउँमा आएर सुन्तला खरिद पनि गर्ने गरिरहेका छन्। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, पाणिनी गाउँपालिका, सिमले, अर्घाखाँची।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल एपीएफ क्लब समूह उपविजेता बन्दै साफ महिला क्लब च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। बुधबार राउन्ड रोबिन लिगको अन्तिम खेलमा भारतको इस्ट बंगालसँग गोलरहित बराबरीमा रोकिएपछि एपीएफ उपविजेतामा सीमित भएको हो। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा दुवै टोलीले पाएका अवसरलाई सदुपयोग गर्न सकेनन्। एपीएफसँग बराबरी खेलेसँगै इस्ट बंगाल समूह विजेता बनेको हो। दुवै टोलीले यसअघि नै फाइनल समीकरणमा आफ्नो स्थान सुरक्षित गरिसकेका थिए। अबको पालो खास खास खबर। छापावाला सुन प्रति तोला 700 रुपैयाँले बढेर नेपाली बजारमा छापावाला सुनको मूल्य प्रति तोला 2,60,400 रुपैयाँ पुगेको छ। चाँदीको मूल्य तोलामा 25 रुपैयाँ बढेर 4,080 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
नेपाली कंग्रेसले प्रतिनिधि सभा र राष्ट्रिय सभाको लागि उम्मेद्वारको नाम पठाउन मंसिर मसान्तको समय सीमा दिए पनि 2 दर्जन क्षेत्रबाट अझै नाम सिफारिस हुन सकेको छैन। अनुशासनको कारवाहीमा परेका जिल्ला नेतृत्व र गुटगत राजनीतिका कारण सहमति नजुड्दा नाम सिफारिस नभएको हो। नेकपा एमालेका निवर्तमान उपमहासचिव प्रदीप गेवालीले राजनैतिक पार्टीहरूको सान्दर्भिकता समाप्त भयो भनेर निर्माण गरिएको भाष्यलाई खण्डित गरेको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत उनले नेतृत्व निर्माणको लागि भएको स्वस्थ प्रतिस्पर्धाले पार्टीको आन्तरिक लोकतन्त्रलाई जीवन्त बनाएको बताएका हुन्। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका केही विद्यालयमा छात्राको कपाल लामो भएको भन्दै जथाभावी मुण्डन गराउने गरिएको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। यस्तो कार्यले विद्यार्थीमा मनोवैज्ञानिक असर परेको भन्दै महानगरपालिकामा गुनासो प्राप्त भएपछि शिक्षा विभागले सबै सामुदायिक तथा संस्थागत विद्यालयलाई निर्देशन दिएको हो। फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजी सबैभन्दा बढी बिक्री हुने पुस्तकको लेखकको रूपमा स्थापित भएका छन्। जेल अनुभवको बारेमा हतारमा लेखिएको सार्कोजीको डायरी अफ अ प्रिजनर पुस्तकले एक हप्ताभन्दा कम समयमा 1 लाख भन्दा बढी प्रति बिक्री भएको हो। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट खेलको लागि नेपाल क्रिकेट संघ क्यानले 20 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। विश्वकपको ग्लोबल छनौट आगामी जनवरी 12 देखि फेब्रुअरी 1 सम्म काठमाडौँमा हुनेछ। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
हाल कर्णाली र सुदूरपश्चिम प्रदेशमा पश्चिमी वायुको आंशिक प्रभाव रही अन्य भूभागमा कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको छैन। कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:48 भयो भने सूर्यास्त साँझ 5:12 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।